देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
वैशाख 31 गते हुने निर्वाचनको तयारी सम्बन्धमा केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। जसमध्ये उम्मेद्वारहरूको सिफारिस गर्नको लागि वडा कमिटीहरूले आफ्नो सिफारिस चैत्र 30 गतेसम्म पठाइसक्नुपर्नेछ। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले आगामी 74 वैशाख 4 गतेसम्ममा आफ्नो उम्मेद्वारहरूको सिफारिस पठाउनु पर्नेछ। जिल्ला कमिटीहरूले वैशाख 7 गतेसम्ममा आफ्नो उम्मेद्वारको सिफारिसहरू पठाउनु पर्नेछ। प्रदेश कमिटीले वैशाख 10 गतेसम्ममा सम्पूर्ण सिफारिस र निर्णयहरू गरिसक्नुपर्नेछ र केन्द्रले निर्णय गर्नुपर्ने सम्पूर्ण उम्मेद्वारहरू वैशाख 12 गते पार्टी स्थायी समितिको बैठक बसेर हामी निर्णय गर्नेछौँ उम्मेद्वारको सन्दर्भमा। त्यसपछि यो स्थानीय तह निर्वाचनको घोषणापत्र तयारीको लागि उपाध्यक्ष कमरेड वामदेव गौतमको संयोजकतामा 15 सदस्यीय घोषणापत्र मस्यौदा समिति हामीले निर्माण गरेका छौँ। त्यस्तै यो निर्वाचनमा अनुगमन तथा समन्वय गर्नको निम्ति महासचिव ईश्वर पोखरेलको संयोजकतामा 15 सदस्यीय अनुगमन तथा समन्वय समिति आजको बैठकले निर्णय गरेको छ र यो बैठकले पार्टीका सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यहरू, केन्द्रीय निकायका सदस्यहरू, जनवर्गीय सङ्गठनका केन्द्रीय नेताहरू, पार्टीका केन्द्रीय विभागका सदस्यहरू, सबै केन्द्रीय तहका पार्टी नेता र कार्यकर्ताहरूलाई सम्बन्धित प्रदेशसँग समन्वय गरेर निर्वाचनमा आफ्नो क्षेत्रमा परिचालित हुन निर्देशन पनि गरेको छ। साथै आजको बैठकले यो संविधान अनुसार 3 तहको जुन चुनाव हुँदैछ, स्थानीय तहको चुनाव, प्रदेशको चुनाव र संसदको चुनाव, यी 3 तहको चुनावमध्ये कुनै पनि एउटा व्यक्ति एउटा तहभन्दा दोस्रो तहमा उम्मेदवार हुन नपाउने, त्यो पनि आज हामीले निर्णय गरेका छौँ। हस्, धन्यवाद।